तिहारमा त अब सेलरोटी बनाउनु पर्यो, अनि पिठो पिठो र्याल्यो, पिठोको टिका लगाइदियो सेतो। त्यसपछि अनि बेसार, बेसार त आफ्नै बारीमा पाइन्छ, रङ कहाँ पाउनु त्यो गाउँघरमा। अनि बेसार र्यालेर लगाइदियो सेतोमाथि बेसार। गुरुङको टिका त्यस्तो, मगरको टिका पनि त्यस्तै हो। अनि राई लिम्बूकोमा पनि कस्तो लाउँछ त टिका?
अहिले हामीले देखेको त त्यो सप्तरङ्गी नै लगाउने गरेको छ।
हो, त्यो सप्तरङ्गी थिएन पहिले। राई लिम्बूको पनि त्यही पिठोको सेतो लगाइदियो अनि चाहिँ नि बेसार लाउने, त्यही थियो।
हजुर।
गाउँघरमा कहाँबाट पाउनु? र सप्तरङ्गी टिका भनेको यो बाहुनको, आर्यहरूको। मगरहरूले बलिराजा भने त बलिहाङ हो, बल्याङगढीको राजा, तिहार त हाम्रो हो नि भन्छन्। राई लिम्बूले के भन्छ त? हाङ भनेको राजा, बलिहाङ भने त हाम्रो चाड हो नि भनेर भन्। यसमा किन त गुरुङ मगर राई लिम्बूले दसैँ नमान्ने, तिहार मान्ने, तिहार हाम्रो हो भन्ने भन्दाखेरि गुरुङ मगर राई लिम्बू कस्तो जात हो भने प्राज्ञिक कुरामा चासो नराख्ने, दसैँ नमान्ने भन्ने, तिजमा चाहिँ बाहुनीसँग चाहिँ गएर नाच्ने गुरुङनीहरू, गुरुङ गुरुङनीहरू। तिज त चाहिँ हाम्रो चाड होइन नि त, अहिले मान्न थालेको छ, त्यो कुरो भिन्दै हो एडाप्टेसनमा। तर तिज त ठ्याम्मै बाहुन छेत्रीको चाड हो। दसैँ नमान्ने, तिजमा चाहिँ बाहुनीसँग चाहिँ गुरुङनी गएर चाहिँ नाच्ने, त्यो त नाच्न पाएको छ, गाउन पाएको छ। दसैँमा त साधना हुन्छ, पूजा हुन्छ, नाचगान त हुँदैन। तिहारमा त नाच्यो गायो, रक्सी खायो, रोटी खायो, हा हो हो गर्यो, त्यसपछि हाम्रो हो भन्ने। मगरले पनि हाम्रो हो भन्ने, राई लिम्बूले पनि हाम्रो हो भन्ने, गुरुङहरू त झन् नाचै नाच्ने भन्दाखेरि त्यो नाच्न गाउन पाएको हुनाले त्यतापट्टि गयो, हाम्रो हो भन्ने। ट्रेडिसन एन्ड एडाप्टेसन, नराम्रो कुरो आफ्नो भए पनि छोड्न पर्छ, राम्रो कुरो छ भने अर्काको पनि आफूले सकार्नुपर्छ।
हजुर।
र अहिले दाजुबहिनीको बिचमा सद्भाव कायम गराएको छ। भारतबाट आएको परम्परा पनि नेपालमा पनि छ, यहाँका भूमिपुत्र आदिवासीहरूको परम्परा पनि यहाँ छ। हामीले मङ्गोलियाबाट आएको चाहिँ मङ्गोलोइड भनेर भन्छौँ। मङ्गोलियाबाट आयो भने यहाँको भूमिपुत्र हुन्छ? भूमिपुत्र त हुँदैन। भूमिपुत्र भन्दा यहीँ जन्मेको हुनु पर्यो। यहाँको भूमिपुत्र खोइ त भन्दाखेरि गुरुङ मगर राई लिम्बू भारतबाट बसाइँ सरेर आएको पनि होइन, भोटचिन मङ्गोलियाबाट बसाइँ सरेर आएको पनि होइन, यहीँको भूमिपुत्र हो। र आर्यहरूको चाहिँ नि एउटा विशिष्ट गुण के थियो भन्दाखेरि आफ्नो समाजमा भएका, भाषामा भएका, रीतिथितिमा भएका र जुग जमाना र ठाउँले पचाउन नसकेकाहरू सर्पले काँचुली फेरेको छ, त्यसलाई फालिदिने। कम्तीमा पनि महाभारत कालसम्म गाईको मासु हिन्दूहरूको आहारा थियो भनेको छ। गोमांस भक्षण गर्थे। यता बलिराज भने अब त्यो जुम्लाको राजा बलिराज हो, जुम्लाको कल्लै गाउँको हो। अहिले मगरहरूले पनि बल्याङगढीको हो, बलिहाङ हाम्रो राजा हो भनेको छ। किराँतहरूले पनि बलिहाङ भनेको त हाम्रो हो भनेको छ। अनि फेरि चाहिँ हाम्रो पर्व हो भनेर चाहिँ भनेको छ। जे भए पनि कुरा त जोडियो नि त। खसहरूले चाहिँ नि बलिराज भने, मगर र राई लिम्बूले बलिहाङ भनेको हाम्रो हो भने लिम्बूले धान नाच नाचे होइन, लिम्बूले मात्रै धान नाच नाच्छ। अहिले धान नाच भन्न साथ लिम्बूको भनेर लिम्बूको नाममा दर्ता भएको छ। तर यो 3 दिने 5 दिने चाहिँ होइन, यो चाहिँ यमपञ्चकको 5 दिन मानव सभ्यता र संस्कृतिको विकासक्रम। त्यो काग चाहिँ नि बाहुनको मात्रै हो त, त्यो हिन्दूकरण हो। त्यहाँ केही हिन्दूको पनि कुरो चाहिँ आएको छ, नआएको चाहिँ होइन, नआएको होइन।
हजुर हजुर।
अब गाईको मासु त मैले भने त गाईको मासु त गुरुङले 600 वर्ष अगाडि खान्थे। अहिले गाईको मासुको चलन चल्ती छैन गुरुङको कर्म संस्कारमा। तर वाक्य बोल्दाखेरि गाईको मासु चढाएको छु, गोरुको मासु चढाएको छु भन्छ।
दर्शकवृन्द नमस्ते। रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज अहिले चाहिँ हामी एउटा तिहारको चाहिँ माहौलमा छौँ र यही तिहारको इतिहास सम्बन्धी आज हामी चर्चा परिचर्चा गर्नेछौँ, जसको लागि आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ उपकुलपति संस्कृतिविद डाक्टर जगमान गुरुङ। सरलाई स्वागत छ।
हस्, मेरो पनि।
हजुर डाक्टर साहब, अब हामी अहिले पक्कै पनि एउटा तिहारको चाहिँ रमणीय माहौलमा छौँ र अब यो तिहारको विभिन्न कथनहरू पनि सुन्न पाइन्छ, मिथकहरू पनि सुन्न पाइन्छ। वास्तवमा यो तिहार चाहिँ कसरी सुरु भयो, यहाँले प्रश्न पारिदिनुहोस् न।
सबभन्दा पहिले नानीले तिहार भन्ने शब्द प्रयोग गर्नुभयो, म धेरै खुसी भएँ।
किनभने अहिले केही वर्ष यता नेपालमा दुईटा आयातित शब्द धेरै अहिलेको आधुनिक भाषा भने भाइरल भएको छ। जस्तो हामी विजयादशमी भन्छौँ अनि दीपावली भन्छौँ, तर नेपालीको लागि चाहिँ विजयादशमी होइन, नेपालीको लागि दसैँ, बडा दसैँ। त्यस्तै नेपालीको लागि दीपावली भने तिहार। अनि तिहारको अर्थ के हो त? तिहार नेपाली भाषाको शब्द हो। तिहारको अर्थ हो चाडपर्व। जस्तो हिन्दीमा चाडपर्वलाई त्योहार भनेर भन्दछ, हिन्दीमा त्योहार, नेपालीमा तिहार। र तिहारको अर्थ चाडपर्व हो, तर सबै चाडपर्वलाई तिहार भनिँदैन नेपालमा। यमपञ्चको 5 दिन अथवा काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, मान्छे तिहार भनेको भाइटिका, त्यसलाई मात्रै तिहार भनेर भन्दछ।
हजुर हजुर
तिहार भनेको यो चाहिँ नि एउटा चाडपर्व हो नेपालको। अब तिहार मनाउने परम्परा पनि विभिन्न खालको छ। अब विभिन्न क्षेत्रमा विभिन्न समुदायको बिचमा आफ्ना आफ्नै कथा पनि चाहिँ नि छ। तर अब यो यमपञ्चक भनेको के हो त? जस्तो अब हामी यम भन्नासाथै यमराज बडो डरलाग्दो आकृति भएको, राँगो चाहिँ टाउको सिङमा चाहिँ जडेको, हाँस्दाखेरि पनि बडो अट्टहास, त्यस्तो भयावह डरलाग्दो आकृति हाम्रो मगजमा आउँछ। तर यमको अर्थ हो नियम। जस्तो पतञ्जल महर्षि पतञ्जलीको पातञ्जली योग सूत्रमा यम नियम आसन ध्यान धारण भन्ने हुन्छ। यम भनेको पनि एउटा नियम हो र नियम भनेको एउटा धर्म हो। त्यही कारणले यमराजले धर्मराज पनि भन्दछ। जसले यम अथवा धर्म त्यो संहितालाई व्यवहारमा ल्याउँछ त्यसलाई यमराज पनि भन्दछ, धर्मराज पनि भन्छ। यम भनेको एउटा चाहिँ नीति, नियम, विधान, आचार संहिता हो। अनि यमपञ्चको चाहिँ 5 दिनलाई नेपालमा अनि काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार र मान्छे तिहारको रूपमा मानिन्छ। र यमपञ्चको 5 दिनले मानव सभ्यता र संस्कृतिको विकास क्रम कसरी भयो त भन्ने कुरो बुझाउँछ।
हजुर
जस्तो अहिलेका चाहिँ आधुनिक विज्ञानहरूले, आधुनिक वैज्ञानिकहरूले मान्छे बाँदरबाट मान्छे भएको भन्छ, अथवा हामी डार्विनको थ्योरी भन्छौँ।
हजुर हजुर
बाँदरबाट मान्छे भएको भनेर चाहिँ जुन थ्योरी निकाल्ने विद्वान डार्विन बाँदरबाट मान्छे भए। बाँदर त चाहिँ चार खुट्टाले टेकेर हिँड्ने, मान्छे दुई खुट्टाले टेकेर हिँड्ने। अनि जब त्यो बाँदर चाहिँ नि चार खुट्टाले टेक्न छोडेर दुई खुट्टाले टेक्न थाल्यो भने त्यसलाई अहिले पिथेकस भनेको छ। बाँदर र मान्छेको बिचको अवस्था दुई खुट्टाले टेकेर हिँड्ने पिथेकस भनेर भन्यो। तर अब यतापट्टि एकचोटि चाहिँ बाँदरको सृष्टि भयो त, पहिले त माछाको सृष्टि भएको छ। अब सृष्टि जलमा भयो कि थलमा भयो कि आकाशमा भयो? आकाशमा त सृष्टि नै हुँदैन, कि पानीमा हुन्छ कि चाहिँ माटोमा हुन्छ। पहिले त माछा सृष्टि भयो भने चाहिँ पानीमा। माछा त एउटा मांसपिण्ड हो, हातखुट्टा पनि छैन, केही पनि छैन। माछापछि चाहिँ कछुवा, त्यो पाखामा धेरै बस्ने, पानीमा अलिअलि जाने, हातखुट्टा अलिकति हुन्छ। त्यसपछि बराहको सृष्टि भयो भन्यो, त्यो जलजन्तु होइन तर त्यसलाई छिपछिपे हिलो चाहिन्छ। अब त्यसपछि नरसिंह अरे, मान्छे हो कि सिंह हो त्यस्तो अधकल्सो जीवको प्रकट भयो। अब त्यसपछि बामपुड्के खालको मान्छे आयो, बामन। अनि फलामको चाहिँ नि अब चाहिँ बन्चरो धारण गर्ने, अनि परशुराम आयो, बल्ल मान्छे आयो। अब त्यस्तो किसिमकोले मानवको सभ्यता र संस्कृतिको विकास भएको छ। र अनि अर्को सबभन्दा पहिले मान्छे त पशु जस्तै थियो, नाङ्गै हिँड्थ्यो। बाउछोरीको सम्बन्ध के हो, आमा छोराको सम्बन्ध के हो, दाजुभाइ दिदीबहिनीको सम्बन्ध के हो थाहै थिएन। र मानिस चाहिँ मानिसको थाहै घरबास पनि थिएन, भूमध्य जीवन, डुलुवा जीवन बिताउने। त्यसपछि शिकार खेलेर खान थाल्यो, अनि पशुपालन, अनि बल्ल कृषि आयो। त्यसपछि बल्ल अहिलेको चाहिँ सुसभ्य र सुसंस्कृत मानव समाज सिर्जना भयो। अब हामीहरूको मान्यता के छ भन्दाखेरि कागले देश देशान्तरमा डुल्छ र देश देशान्तरको खबर ल्याउँछ भन्ने मान्यता छ। त्यही कारणले हाम्रो घरको धुरीमा, कटेरोमा, बारीमा, बगैँचाको फलफुलको बोटमा अब आँगनको चाहिँ पर्खालमा आएर काग करायो भने काग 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 गरेर काग कराउँछ। काग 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 गरेर मात्रै कराएर केही अर्थ हुँदैन। काग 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 कराएपछि त्यसले एउटा आवाज निकाल्छ, कलकुलो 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 भनेपछि पशु वाक्य बुझ्ने घरको बुढाबुढीहरूले यसले पक्कै केही खबर ल्याएको छ है भनेर के भन्छ त? बोल बोल भलो समाचारले, आज बोल बोल मात्रै होइन, सुबोल सुबोल भलो समाचारले ठाउँ सरी सरी बस, दुध भात खुवाउँला भनेर भन्छ।
हजुर
अनि त्यो ठाउँ सरी सरी बस्छ त्यो काग, मान्छेले भनेको जस्तो। काग त त्यहीँ त बसिराख्दैन, अनि उड्छ। त्यो कता उड्यो त? पूर्व पश्चिम उत्तर दक्षिण कता उडेर गयो काग? यदि पूर्वतिर उडेर गयो भने त्यसले उन्नति प्रगतिको खबर ल्यायो। उत्तरतिर उड्यो भनेदेखि त्यसले चाहिँ सिद्धि प्रसिद्धिको खबर ल्यायो। पश्चिमतिर उड्यो भनेदेखि हानि नोक्सानी। दक्षिणतिर उडेर गयो भने मरभागको चाहिँ खबर ल्यायो। त्यस कारणले यो चाहिँ काग तिहारले मानिसको घुमन्ते जीवनलाई प्रतिनिधित्व गर्छ। त्यसपछि आयो अब कुकुर तिहार। कुकुरलाई धर्मको प्रतीक पनि मानेको छ, तर कुकुरको माध्यमबाट मान्छेले शिकार खेल्छन्। जसलाई गाउँघरतिर नेपालीमा आइरे कुकुर, मान्छेको मात्रै होइन भूतको पनि शिकारी कुकुर हुन्छ, भँयारको पनि शिकारी कुकुर हुन्छ। किन? शिकारको घ्राण शक्ति, सुँघ्ने शक्ति बलवान हुन्छ। अनि शिकार खेल्दाखेरि पनि एउटा चोर शिकारी भन्ने हुन्छ। चोर शिकारीमा शिकारीहरू गए बिस्तारै अनि मृगलाई खोज्ने अनि हान्ने मार्ने, त्यो चोर शिकारी। व्यवस्थित किसिमको चाहिँ शिकार खेल्ने हुन्छ कुकुरलाई लगाएर। अब लिम्बूहरूमा कस्तो चलन छ, अब गुरुङहरूमा कस्तो चलन छ भन्दाखेरि फलाना ठाउँमा चाहिँ मृग हिँडेको छ भनेर चाहिँ नि घाँस दाउरा गर्नेहरूले खबर ल्याउँछ। अनि शिकारी कुकुरहरू लिएर गए मान्छे, अनि कहाँनिर चाहिँ मृगको पाइलो छ त, त्यहाँ लगेर दुईजना मान्छेले कुकुर हाल्ने। कुकुरको घाँटीमा चाहिँ नि फलामको घाँडो, घन्टी होइन फलामको घाँडो, अब त्यसलाई चाहिँ छालाको पेटी लगाइदिन्छ र अनि चाहिँ त्यहाँ मृगको पाइलोमा सुँगाइदिन्छ। अनि सुँघेपछि अनि मृग कतापट्टि गयो, अनि चाहिँ कमान्डरले के भन्छ, फलाना ठाउँमा फलाना ठाउँमा यसरी फलाना ठाउँमा बस, यसरी चाहिँ लडाइँ गरेको जस्तो यसरी बस भन्छ। अनि त्यो घन्टी, कुकुरको घन्टी बजेको आवाज सुन्छ। पहिले कुकुरले चाहिँ नि यसो सुँघ्न थाल्ने, टेला टिल्ली टेला टिल्ली टेला टिल्ली टेला टिल्ली गरेर चाहिँ त्यहाँ खोज्छ। आलो फाल फेला पाऱ्यो भने अनि टिङ्लिङ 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 त कुकुर दगुर्न थाल्छ। दगुरेपछि जब त्यसले मृग देखेको चाहिँ बेत्तोडले त टिनी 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 गरेपछि चाहिँ मृग उठ्यो। मृग उठ्यो, कमान्डरले डाँडो फलाना ठाउँमा छ्याको फलाना ठाउँमा छ्याको, अब मृगको काट्ने नेटो, त्यो नेटो काट्यो, त्यसले फायर गर्न सकेन भनेदेखि ल फलाना ठाउँमा छ्याको फलाना ठाउँमा छ्याको फलाना ठाउँमा छ्याको, यस्तो किसिमले मृगको शिकार गर्छ।
हजुर
त्यो मैले अनुभव गरेको कुरा हो। त्यसपछि मृग मरेपछि रातै मृग मरेछ भने गाउँमाथि आएर एक फायर हान्छ। ठार भन्ने हुन्छ भैँसीको पाडो जत्रो। मृग मऱ्यो भनेदेखि त्यसलाई चार खुट्टा बाँधेर यसरी बोकेर ल्याउने। थार मरेको छ भने यसरी बाँधेर ल्याउन सक्दैन, गरालोमा चाहिँ हालेर चाहिँ तेर्साएर ल्याउने। दुई फायर हान्छ माथि, दुई फायर मारेपछि कि दुईवटा मृग मरेछ कि थार मरेछ भन्ने जान्ने। मृग मरेन भनेदेखि त्यो कुकुरको घाँडोमा अनि उनीहरूको बुझो ल्याएर ल्याउँछ। मृग मरेछ भने घाँडै चाहिँ घरैसम्म चाहिँ घाँडो बजाएर आउँछ। अनि मृग मार्यो अनि सबै खाएपछि गुरुङको सिकारीको सरदारको घर त नागको घर जस्तो, अनि मृगको चाहिँ टाउको पोल्यो अनि रातभरि चाहिँ ताउलोमा बफाएपछि अनि मासु र छाला प्लातप्लित्तै गल्यो। त्यसको सिङ उसको पालीको चाहिँ भाटोमा बाँधेर राख्ने, ए नागको घर जस्तो। सिकारी कुकुर त्यो चाहिँ नि सिकारी अवस्थाको प्रतीक हो। त्यो सिकारी अरू कुकुर मऱ्यो भने अनि घाँटीमा दाम्लो लाएर चाहिँ भिरतिर लगेर फालिदियो, गिद्धले खान्छ। त्यो सिकारी कुकुर मऱ्यो भने त्यसरी गर्दैन। सिकारी कुकुर मऱ्यो भनेदेखि गाउँ बाहिर खाल्टो खानेर च्यान बनाउने, अनि त्यसको च्यानमाथि धनुष बाण राखिदिने, अनि मरेको 3 दिनमा अनि त्यहाँबाट चाहिँ कुखुरा काटेर मासु र भात लगेर त्यसलाई चढाउने सिकारी कुकुर। अनि सिकारी कुकुरको माउ सुत्केरी भयो भने कुखुरा काटेर झिनुवाको चाहिँ चामल र भात खुवाउनुपर्छ सिकारी कुकुर। त्यही कारण कुकुर तिहार भनेको शिकारी अवस्थाको प्रतिनिधित्व गर्छ। त्यसपछि गाई तिहार आयो, पशुपालन। शिकारी अवस्थामा त शिकार खेल्दाखेरि मासु खान पायो, शिकार भएन भने मासु खान पाएन। अनि मान्छेले सबै नमार्ने, पढेर चाहिँ नि पालेर राख्ने भने। अब कुनको मासु खाने कुनको मासु नखाने। मान्छेले घोडाको मासु खान्छ त? घोडाको मासु त खाँदैन। अब चाहिँ भैँसीको मासु खाए, भेडाको मासु खाए, बाख्राको मासु खाए, सुँगुरको खाए, अनेक किसिमको चाहिँ खाए, गाईको पनि खाए। अघि वैदिक कालमा त आर्यहरूले पनि गाईको मासु खान्थे, पछि पछि चाहिँ छोड्यो। अनि पशुमध्येको उत्तम पशु गाई, उसको दुध पनि पोसिलो, मासु पनि पोसिलो, उसको चाहिँ नि मलमूत्र पनि एन्टिबायोटिक। अब चाहिँ एन्टिबायोटिक भयो, गाईको गोबरले चाहिँ लिपिदिएपछि चोखो भयो। अहिले त युरिन थेरापी, गाईको गहुँत खाइदिएपछि कीटाणु नाश हुने, उसको मासु पनि पोसिलो। हाम्रो गाउँमा एउटा सार्की थियो, सार्कीले के भन्थ्यो भने, ए मुखिया, सुँगुरको मासु खाएर सुतेको दिनमा कक्रक्क जिउ दुख्छ भोलिपल्ट उठ्दाखेरि। भैँसीको मासु खाएर सुत्दाखेरि त आँखाभरि कचेरा हुन्छ, गाई गोरुको मासु खाएर चाहिँ उठ्दाखेरि त फुर्ती नै भिन्दै हुन्छ नि भन्थे कि, टनिक बढी गाईको। त्यसो कारणले गाईलाई गोधन भन्न थाल्यो, गाईलाई गोधन भन्न थाल्यो। अनि त्यसपछि त्यतिखेर त पैसा थिएन, विनिमय प्रथा, बार्टर सिस्टम। एउटाले चाहिँ एक पाथी धान दिएको छ भने एउटाले एक पाथी कोदो दिन्छ, अब एउटाले बाख्रो दिएछ भने एउटाले भेडा दिन्छ। त्यो विनिमयको माध्यम अनि गाईलाई बनाउन थाल्यो। पछि पछि समुद्रबाट आयो कौडी, कौडीलाई पनि पैसाको विनिमयको माध्यम बनाउने। अनि त्यसपछि चाहिँ तामाको टुक्रालाई विनिमयको माध्यम बनाउन थाल्यो। यस्तो तामाको पैसाहरू पाइन्छ नि त, कुनै राजाको चाहिँ छाप नभएको टुक्राहरू। पछि गाईलाई विनिमयको माध्यम भन्न थाल्यो, गोधन भन्न थाल्यो। अनि अब अहिले मुद्राशास्त्र न्युमिस्मेटिकमा 16 आनाको 1 रुपियाँ, 16 आनाको आधा भाग चाहिँ 8 आना, 8 आनाको चाहिँ आधा भाग 4 आना, 4 आनाको चारौँ भाग चाहिँ 1 पैसा, 1 पैसाको 4 दामको 1 पैसा, त्यति इकाइ थियो नि त। जस्तो सिङ्गो गाई चाहिँ 16 आना, गाईको त 4वटा खुट्टा हुन्छ, एउटा खुट्टामा दुईवटा खुर हुन्छ, 4वटा खुरको चाहिँ 8वटा खुर भयो, यो 4वटा खुट्टाको 8वटा खुर, अनि त्यसको आधा चाहिँ नि 8 आना भयो नि। अनि प्रत्येक खुरलाई आधा गर्ने हो भने चाहिँ 16वटा खुर हुन्छ, अनि 8 आना भयो, 4 आना भयो। यसरी गाईको अङ्ग प्रत्यङ्गबाट मुद्राको इकाइको विकास भएछ मुद्राशास्त्रको। त्यसपछि त्यो पशुपालनको अवस्था आयो। पशुपालनको चाहिँ पछि फेरि मान्छेले फलफुल टिपेर खान थाले, अनि अन्नहरू पनि देखे जङ्गलमा, अन्न खान थाल्यो। पहिले त मासु खान्थे, पछि फलफुल र अन्न खान थाल्यो। टिपेर मात्रै होइन, त्यसपछि त खेती गर्न थाल्यो। खेती गर्न थाल्दाखेरि कहिले त चाहिँ अब त्यहाँ चाहिँ फलामको आविष्कार भयो। फलामको आविष्कार भएपछि फलामको कुटो कोदालोहरू बनाउन थाल्यो। अनि त्यसपछि हलोको आविष्कार भयो गोरुबाट। पहिले त एउटै गोरुले तान्थ्यो, पछि दुईवटा गोरुले चाहिँ जोत्न थाल्यो। पहिले पाखो खेती भयो, मकै कोदो रोप्ने, पछि जलखेती गर्न थाल्यो, धान रोप्न थाल्यो। धान भनेको चाहिँ नि मानिसको कृषि उत्पादनको चाहिँ पछिल्लो लेटेस्ट डेभलपमेन्ट हो धान। धान रोपेर भात खान जाने। अब त्यो चाहिँ नि कर्षण कर्म, गोरु तिहार भनेको मानिसको चाहिँ कृषि जीवनको त्यो अवस्थाको प्रतिनिधित्व गर्छ गोरु तिहारले। अब आयो मान्छे तिहार। मान्छे भनेको नैतिकता र आदर्शमा बाँचेको जात। नैतिकता केमा आधारित छ त? यौन सम्बन्धमा छ। जस्तो अब अहिले हिमाली क्षेत्रमा जाने हो भनेदेखि 4-5वटा दाजुभाइको एउटै श्रीमती हुन्छ, बहुपति प्रथा छ त्यहाँ। अचम्मको कुरा होइन त, अहिले पनि छ। अहिले पनि मुस्ताङमा जाने हो भने सोलुखुम्बुतिर चाहिँ हराइसक्यो थियो, मुस्ताङमा अलिअलि छ। अहिले डोल्पामा जाने हो भने, हुम्लामा जाने हो भने अहिले पनि बहुपति प्रथा छ। विभिन्न घरको मान्छेहरूको होइन, एउटै दाजुभाइको श्रीमती एउटा हुन्छ, बहुपति प्रथा। त्यहाँदेखि तल आयो, तामाङमा गुरुङमा मामा चेली फुपू चेली सरावरी चल्छ, राई लिम्बूमा के छ कोही कुनी, गुरुङमा त मामा चेली फुपू चेली हाटनाता पर्दैन, सरासरी चल्छ। अब ठकुरीहरूको चाहिँ मामाको छोरी बिहा गर्ने, फुपूको छोरी बिहा नगर्ने, एकहोरो भयो त्यो। बाहुनको चाहिँ मामा चेली फुपू चेली हाटनाता पऱ्यो दाजुभाइ दिदीबहिनी। यहीँ नेपालमा त्यस्तो किसिमको चाहिँ अवस्था छ समाजमा। भने अहिलेको कथा के छ भन्दाखेरि भाइटिकाको चाहिँ दिनमा यमराज आफ्नो बहिनी यमुनाको घरमा गएर टिका लाउन जान्छ। त्यस कारणले जुन दिनमा भाइटिकाको दिन भनेको कार्तिक शुक्ल द्वितीयलाई यमद्वितीया भन्छ। यमद्वितीयाको दिनमा दाजुभाइकोलाई दिदीबहिनीले टिका लगाइदियो भने त्यसलाई यमराजको भय हुँदैन भन्यो। यमराज र यमुनाको कथा पौराणिक कथा हो। वैदिक कालमा अर्कै छ कथा। वैदिक कालमा यमयमीको कथा छ। वेद मध्येको चार वेद मध्येको जेठो वेद ऋग्वेदमा यमयमी सूक्त, सूक्त भनेको कथा छ। यम र यमी दुईजना सहोदर दाजुबहिनी। अनि उमेर अवस्था पुग्यो, 15-16 वर्ष पुग्यो, बिहा गर्ने बेला भएपछि बहिनी यमीले दाजु यमलाई के भन्छ अनि दाजु हामी दुई दाजुबहिनी वैवाहिक सम्बन्धमा बाँध्यौँ भनेर प्रस्ताव गर्छ। वैवाहिक सम्बन्धमा बाँध्यौँ भनेको यौन सम्बन्ध राखौँ भनेको, त्यतिखेरको सम्बन्धै त्यही होला सायद, त्यही भएर पो वैवाहिक सम्बन्धमा जोड्यौँ भने त। अनि दाजु यमले बहिनीलाई के भन्छ भन्दाखेरि हेर बहिनी, बहिनीको आदर्श यो हो, दाईको आदर्श यो हो, अब तिमी र म वैवाहिक सम्बन्धमा बाँधिन हुँदैन भनेको दाजु र बहिनीको बिचमा यौन सम्बन्ध हुनु हुँदैन, तिमी अर्कै परपुरुषलाई रोजेर विवाह गर र तिमी रमाऊ भनेको दाजु बहिनीको बिचमा यौन सम्बन्ध हुनु हुँदैन, अर्कै पुरुषसँग यौन सम्बन्ध गर तिमी रमाऊ भनेर दाजु बहिनीको बिचको आदर्श र मर्यादा कायम राखे ऋग्वेदमा। त्यही यमयमीको कथालाई पौराणिक कालमा आएर यमराज र यमुना भन्यो भने आदर्शको चाहिँ जीवन बिताउन सुसभ्य र सुसंस्कृत मानव समाज र संस्कृति चाहिँ भाइटिकाले चाहिँ दर्शाउँछ। अब टिका लाउने कुरा पनि आफ्नो आफ्नो परम्पराको छ। जस्तो अब अहिले सप्तरङ्गी टिका लगाउने चलन आयो, त्यो सप्तरङ्गी टिका लगाउने चलन त्यो बाहुनको चलन हो।
हजुर।
अब अहिले चाहिँ अरूले गुरुङ मगर राई लिम्बूले पनि देखासिखीले चाहिँ सप्तरङ्गी टिका लाउन थाले, नेवारले चाहिँ सप्तरङ्गी टिका लाउँदैन। भाइटिका भन्यो पञ्चाङ्ग निर्णायक समितिले साइत दिन्छ, यति बजे टिका भने नेवारलाई साइत चाहिँदैन, नेवारले बेलुका हो भन्नु, रातो अक्षता लगाइदिन्छ, त्यति हो। अब
डाक्टर साहब, यो अब नेपालको इतिहासको बारेमा यहाँले कुरा गर्नुभयो होइन, र यहाँले सुरुमा पनि भन्नुभयो यो चाहिँ अब भारतमा चाहिँ दीपावली दिवाली भन्ने गरिन्छ भनेर, र अब भारतमा पनि यो तिहार होइन अब दीपावली मनाइन्छ, यता पनि मनाइन्छ, नेपालमा पनि यो मिल्दोजुल्दो पनि देखियो, अब दिवालीहरू बालेर गरिने होइन। यो सुरु चाहिँ अब भारतमा भयो कि नेपालमा भयो भन्ने कुरा पनि त आयो नि यसमा।
त्यो कुरा म भनौँला, अहिले पहिले टिकाको कुरा सिद्ध्याम। नेवारले चाहिँ सप्तरङ्गी टिका पनि लाउँदैन, साइत पनि चाहिँदैन, बेलुका चाहिँ रातो अक्षता लगाइदियो, टिका सिद्धियो। अनि गुरुङ मगरको टिका कस्तो हुन्छ भन्दाखेरि तिहारमा त अब सेलरोटी बनाउनु पर्यो, अनि पिठो पिठो र्याल्यो, पिठोको टिका लगाइदियो सेतो। त्यसपछि अनि बेसार, बेसार त आफ्नै बारीमा पाइन्छ, रङ कहाँ पाउनु त्यो गाउँघरमा, अनि बेसार र्यालेर लगाइदियो सेतोमाथि बेसार। गुरुङको टिका त्यस्तो, मगरको टिका पनि त्यस्तै हो। अब गुरुङ मगर राई लिम्बू त चाहिँ विदेशमा चाहिँ जागिर खाने लाउरे, तिहार आयो दाइ भाइ त यहाँ छैन, अनि पिँढीमा दैलोको छेउमा गोबरले यसो यो माइल दाइ, यो कान्छा दाइ, यो फलाना फलाना एउटा डल्लो बनाएर त्यहाँ टिका लगाइदिने त्यो चलन छ। अनि राई लिम्बूकोमा पनि कस्तो लाउँछ त टिका?
अहिले हामीले देखेको त त्यो सप्तरङ्गी नै लगाउने गरेको छ।
हो, त्यो सप्तरङ्गी थिएन पहिले। राई लिम्बूको पनि त्यही पिठोको सेतो लगाइदियो अनि चाहिँ नि बेसार लाउने, त्यही थियो।
हजुर
गाउँघरमा कहाँबाट पाउनु? र सप्तरङ्गी टिका भनेको यो बाहुनको, आर्यहरूको। किन सप्तरङ्गी टिका लगायो त भन्दाखेरि त्यो सप्तरङ्गी टिका भनेको सूर्यको सातवटा किरणको प्रतीक हो। त्यसमा पनि किन तेर्सो लगायो त किन ठाडो लगायो भन्दाखेरि हाम्रो चाहिँ त्रिनेत्र, यहाँ ज्ञानको ज्योति यहाँ हुन्छ, त्यो त्रिनेत्र खुलोस् भनेर चाहिँ ठाडोसँग चाहिँ सूर्यको प्रतीक सात रङको प्रतीकमा चाहिँ लगायो। अब अहिले देखासिकीले सबैले सप्तरङ्गी लगाए, त्यो आर्यहरूको हो, हामीले अहिले सकार्यौँ। अब यसलाई के भन्नुपर्छ भने संस्कृति भनेको ट्रेडिसन एन्ड एडाप्टेसन दुई थरी हुन्छ। ट्रेडिसन भनेको आफ्नो सनातन कुलधर्म, एडाप्टेसन भनेको पछि देखासिकीले ग्लोबलाइजेसन, त्यसले चाहिँ नि सिकेको, त्यो एडाप्ट गरेको एडाप्टेसन। त्यसैलाई अर्को अर्थमा कन्टिन्युटी एन्ड चेन्ज, कुन परम्परालाई निरन्तर दिँदै आएको छ, चेन्ज कतिलाई छोड्यो कतिलाई नयाँ ल्यायो। उसले सेतो र चाहिँ पहेँलो टिका लगाइराखेकोमा अहिले चाहिँ सप्तरङ्गी टिका लाउन थाल्यो, त्यो देखासिकीले आयो, त्यो एडाप्टेसन हो। अब त्यस्तो किसिमले यो आयो। अब नेपालमा भयो कि भारतमा भयो कि भन्नेमा भारतमा देउसी भैलो छैन। भारतमा देउसी भैलो छ आसामका गोठाहरूमा, बर्माका कम्युनहरूमा, दार्जिलिङका चिया कमानमा, देहरादुनका छाउनीमा, जहाँ जहाँ नेपालीहरूको बस्ती छ त्यहाँ देउसी भैलो छ। अरूमा चाहिँ देउसी भैलोको चाहिँ चलन छैन। नेपालमा पनि नेपालको चाहिँ मधेसमा अनि दिदीबहिनीले दाजुभाइले टिका लगाइदिने चलन छैन। अब यहाँ पहाडमा चाहिँ जनै पूर्णिमाका दिन पुरेतले यजमानको हातमा चाहिँ रक्षाबन्धन लगाइदिन्छ, मधेसमा चाहिँ राखी भनेर लगाइदिन्छ। पहाडमा फेरि बाहुनको पुरेत चाहिँ यजमानको घरै पछि गएर चाहिँ डोरो लगाइदिन्छ। तर नेवारकोमा त्यो नेवारको चाहिँ पुरोहित घरै पछि जाँदैन, यजमानहरू त्यहाँ जान्छन्। अनि नेवारहरूको चाहिँ जनै पर्वते बाहुनको जनै जस्तो डोरो लाउँदैन, त्यसमा चाहिँ नि राखी जस्तो के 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 चाहिँ नि सर्स्युहरू तिल चामल राख्यो, एउटा सानो डल्लो बनायो अनि धागो बनायो, त्यो लगाइदिनु, राखी जस्तो हुन्छ। त्यो पनि आफ्नो आफ्नो परम्पराको। अब यसमा चाहिँ नि देउसी भैलो चाहिँ नेपालको आफ्नो परम्परा। भारतमा त टिकै लाउँदैन। अनि भन्दा भन्छ भैया दुज भन्छ, भैया दुज भनेको भाइ टिकालाई भैया दुज, यमद्वितीयालाई भैया दुज, दुज भनेको द्वितीय भन्छ। तर देउसी पनि छैन, भैलो पनि छैन। अब यहाँ चाहिँ नि अहिले देउसी भैलो खेल्दाखेरि हामी त्यसै आएन, बलिराजाले पठाएको भनेर भन्ने छ।
हजुर।
अब त्यो बलिराजा को हो त? बलिराजा को हो भन्दाखेरि जुम्लाको कल्लै गाउँमा एउटा बलिराज रहेछन्। त्यसलाई चाहिँ काश्मीरका चन्दननाथले उसको अङ्ग लक्षण विचार गरेर उसलाई राजा बनायो, बलिराज बनायो जुम्लाको। अनि अहिले त देउसी भैलो त सबैले खेल्छन्, तर देउसी भैलो खेल्ने देवदास देवदासीहरू जस्तो अहिले देउकी भनेर भन्छन्, त्यतिखेर अहिले पनि लुकी छिपी छ पश्चिम नेपालमा। आफ्नो कुनै किसिमको मेरो छोरा जन्मेन, छोरा जन्मोस्, छोरा हो भने तिमीलाई एउटा चाहिँ देवदास चढाउँछु भने अर्कैको छोरी किनेर चाहिँ चढाइदिने, कुनैको भने अर्कैको छोरी किनेर चढाइदिने। त मन्दिरमा गएर बस्ने हो, जीविका केही पनि छैन। त्यसलाई देवदास, पुरुष जातिले देवदास, महिलाले देवदासी। अहिले देउकी डोटीमा त चाहिँ नि 500 देवदास देवदासीहरू थिए अरे। अब अरू काम के गर्ने त? काम छैन, पातरको काम गर्यो, वेश्यावृत्ति गरेर खान थाल्यो, पातर डोटीमा 500 पातर, त्यस्तो पनि छ। अनि त्यसपछि खान पर्यो, ल मागेर खान जाऊ भनेर बलिराजले पठाए। त्यस कारणले अब भैली देवदासीहरूको, देउसी रे देवदासहरूको। जस्तो अहिले देउसी खेल्दाखेरि कहिलेसम्म खेल्ने त? औँसीको दिनसम्म। भैली नै आइन आगन गुनियो चलो मागन, हे औँसी बार गाई तिहार भैलो भनेर चाहिँ औँसीको दिनसम्म खेल्यो। त्यसपछि चाहिँ नि देवदासहरूले खेले देउसी रे। अनि भन भन भाइ हो देउसी रे, देउसी रे त पुल्लिङ्ग शब्द हो। त्यो देउसीरेसँग कैलाशपति महादेवको पनि सम्बन्ध छ। भट्ट्याउनेले के भन्छ त? म बुढो मान्छे, कैलाशबाट रातो माटो चिप्लो बाटो लड्दै बुड्दै देउसीरे खेल्न आएको भन्छ नि त। त्यो महादेवको पनि त्यहाँ जोरियो। अब यो चाहिँ नि नेपालको खस परम्परा हो। त्यो खस परम्परालाई अहिले गुरुङले पनि, मगरले पनि, राईले पनि, लिम्बूले पनि सकारे। र अब अहिले फेरि अर्को कुरो के छ भन्दाखेरि पाल्पा जिल्लामा तानसेनदेखि पश्चिमपट्टि एउटा बल्ठ्याङ गढी भन्ने छ, बल्ठ्याङ गढी। त्यो बल्ठ्याङ गढी अहिलेको मगर राजाको गढी हो। त्यही कारणले मगरहरूले बलिराजा भने त बलिहाङ हो, बल्ठ्याङ गढीको राजा तिहार त हाम्रो हो नि भन्छन्। राई लिम्बूले के भन्छ त? हाङ भनेको राजा, बलिहाङ भने त हाम्रो चाड हो नि भनेर भन्। यसमा किन त गुरुङ मगर राई लिम्बूले दसैँ नमान्ने, तिहार मान्ने, तिहार हाम्रो हो भन्ने भन्दाखेरि गुरुङ मगर राई लिम्बू कस्तो जात हो भने एकपल्ट डाक्टर हर्कले एउटा कार्यक्रममा के भने भन्दाखेरि अहिले मादल ठोकेर नाच नाचेको भए गुरुङ गुरुङनीहरू खच्चा खच हुन्थ्यो, मेरो भाषण सुन्नु को आउँछ? प्राज्ञिक कुरामा चासो नराख्ने, दसैँ नमान्ने भन्ने, तिजमा चाहिँ बाहुनीसँग चाहिँ गएर नाच्ने गुरुङनीहरू, गुरुङ गुरुङनीहरू। तिज त चाहिँ हाम्रो चाड होइन नि त, अहिले मान्न थालेको छ, त्यो कुरो भिन्दै हो एडाप्टेसनमा, तर तिज त ठ्याम्मै बाहुन छेत्रीको चाड हो। दसैँ नमान्ने, तिजमा चाहिँ बाहुनीसँग चाहिँ गुरुङनी गएर चाहिँ नाच्ने, त्यो त नाच्न पाएको छ, गाउन पाएको छ। दसैँमा त साधना हुन्छ, पूजा हुन्छ, नाचगान त हुँदैन। तिहारमा त नाच्यो गायो, रक्सी खायो, रोटी खायो, हा हो हो गर्यो, त्यसपछि हाम्रो हो भन्ने, मगरले पनि हाम्रो हो भन्ने, राई लिम्बूले पनि हाम्रो हो भन्ने, गुरुङहरू त झन् नाचै नाच्ने भन्दाखेरि त्यो नाच्न गाउन पाएको हुनाले त्यतापट्टि गयो, हाम्रो हो भन्ने, त्यस्तो हो। तर अब यसले गर्दाखेरि एउटा जसको भए पनि मैले अघि नै भने ट्रेडिसन एन्ड एडाप्टेसन, नराम्रो कुरो आफ्नो भए पनि छोड्न पर्छ, राम्रो कुरो छ भने अर्कोको पनि आफूले सकार्नुपर्छ।
हजुर।
र अहिले दाजुबहिनीको बिचमा सद्भाव कायम गराएको छ, सद्भाव कायम गराएको छ। र चाहिँ नि दिदीबहिनीहरू माइत जाने, माइत गएर चाहिँ टिका लाउने, कोसेलीहरू चाहिँ लैजाने, अनि दाजुभाइहरूले पनि टिका लगाएर उनीहरूको आफ्नो औकात अनुसार अनि चाहिँ दक्षिणाहरू दिने। र माइती गरिब भए पनि आफ्नो घरमा चाहिँ धनधान्यले पूर्ण छ, खान सकेको छ, पिउन सकेको छ, आफ्नो घरको स्ट्यान्डर्ड माथि माइतीको स्ट्यान्डर्ड तल छ भने पनि चेलीलाई माइत प्यारो हुन्छ अरे, चेलीलाई माइत प्यारो हुन्छ। अनि एउटा चाहिँ उखान के छ भन्दाखेरि एउटा धनी घरको चाहिँ नि श्रीमतीले सधैँ ओ कहिले माइत जाम्ला सलबल खाम्ला, कहिले माइत जाम्ला सलबल खाम्ला मात्रै भन्छ अरे। अनि त्यसपछि घरमा त सबै कुरो पुगिसरी छ। अनि एक दिन चाहिँ नि श्रीमानले ल जाम त पुर्याइदियो। अनि भित्र चाहिँ दिदीबहिनीहरू सबै सलबल खान थालेका छन्। अनि श्रीमानले पिँढिया बसेर झ्यालबाट च्याउ, यो सलबल भनेको के रहेछ भन्दाखेरि त गरिबको छोरी चामल कहाँ पाउनु, कनिकाको खोले पकाउँदो रहेछ अरे, थाल कहाँ पाउनु, केराको पातमा सल्ला हालिदियो, अनि र्याल्ल परेको खोले त यतापट्टि बग्छ, यतापट्टि बग्छ, यता गयो लफराको चाट्यो, उता गयो लफराको चाट्यो, सल्लाह खाने। घरको चाहिँ भातभन्दा माइतको कनिकाको खोले मिठो, त्यो केराको पातमा कहिले माइत जाउँला सल्लाह खाम्ला भने जस्तै चेलीहरूको चाहिँ माइतीप्रतिको सद्भाव हो।
हजुर।
किनभने अन्त अब अहिले त्यसो भन्न आउँदैन, जातभातको कुरो छैन अहिले, तर चेलीबेटी भनेको माइतीको इज्जत हो। चेलीबेटीहरू जथाभा तथाभा ठाउँमा जथाभा तथाभा व्यक्तिसँग गयो भनेदेखि माइतीको इज्जत रहँदैन।
हजुर।
चेलीबेटी भनेको बाउ माइतीको इज्जत हो। बाउ माइती भनेको चाहिँ नि चेलीबेटीको गहना हो। आफ्नो बाउ माइती हो, कसको छोरी कसको बुहारी यस्तो, फलाना घरानाको यस्तो, उसको बाउ माइतीहरू खिएको छैन, राम्रो चाहिँ अवस्थामा चाहिँ छ, परपाहुना आउँदाखेरि अब एक छाक भात खान चाहिँ दिन सक्छ भने भएपछि त्यो सद्भाव भयो नि।
हजुर। हजुर।
भने दिदीबहिनी भनेको चेली भनेको माइतीको इज्जत, माइती भनेको चेलीबेटीको गहना, उहिलेको चाहिँ कुरो त्यो थियो।
हजुर। हजुर।
तर अब अहिले यो उखानलाई लागू हुन सक्दैन अहिले, किनभने मान्छेलाई स्वतन्त्रता चाहिएको छ। को जातसँग बिहा हुन्छ, को जातसँग बिहा हुन्छ, बुहारी कस्तो ल्याउने, छोरी कोसँग जाने हो, जोसँग गयो भने मुटुमाथि ढुङ्गा राखी बोल्नु परेको छ र भने छातीमा मुड्कीले हानेर पनि ज्वाइँ भन्न पर्यो, बुहारी भन्न पर्यो, सकार्न पर्यो। नत्र भनेदेखि माइती चेली भनेको माइतीको इज्जत अनि माइती भनेको चाहिँ चेलीको गहना।
हजुर। हजुर। डाक्टर साहब,
यो चेली र माइती बिचको सद्भावको चाहिँ नि पर्वको रूपमा तिहारको भाइटिका विकास भएको छ।
हजुर, म अलिकति अगाडि पछाडि हामी जुन कुरा गर्दै थियौँ त्यसमा म अलिकति प्रश्न हुन चाहेँ होइन।
अलिकति यो नेपाल र भारतमा मनाइन्छ, यहाँले भने जस्तो अब त्यो उता भारतमा त देउसी भैलो पनि खेलिँदैन, भाइटिका पनि लगाइँदैन, तर पनि अब एउटा त्योहार होइन, अब त्यता त्योहार पनि भनिन्छ, दीपावली, दिवाली, र अब त्यो एउटा झिलिमिली बनाउने तरिकाहरू त उस्ता उस्तै देखिन्छ होइन। अब यो हिसाबमा तपाईँले ट्रेडिसन एडाप्टेसनको पनि कुरा गर्नुभयो। अब एडाप्टेसनको कुरा गर्दा नेपालले गर्यो कि भारतले गर्यो भन्ने पनि कुरा आयो नि त। अगाडि चाहिँ त्यता थियो कि यो पर्व केही त मिल्दोजुल्दो त देखियो कि त नेपालमा पहिला मनायो कि भारतमा पहिला मनायो भन्ने कुरा पनि होला।
अब त्यसमा कुरो के हो भन्दाखेरि भारतमा मुसलमानले शासन गरे धेरै वर्ष पछि अङ्ग्रेजले शासन गरे र भारतमा हराएका कतिपय हिन्दू विधि विधानहरू अहिले नेपालमा सुरक्षित छ। मैले भने उहाँ भैया दुज भन्छ, तर भैयालाई त राखी पनि लगाइदिँदैन, टिका पनि लगाइदिँदैन। र नेपालको चाहिँ नि भारतबाट आएको परम्परा पनि नेपालमा पनि छ, यहाँका भूमिपुत्र आदिवासीहरूको परम्परा पनि यहाँ छ। यहाँका भूमिपुत्र आदिवासी भनेको पूर्वको राई लिम्बू, पश्चिमका गुरुङ मगर, मधेसका थारूहरू र पश्चिमको चाहिँ खसहरू। भारतको गङ्गाको मैदानमा विकास भएको, काश्मीरमा विकास भएको, मैले काश्मीरबाट आएको चन्दननाथले बलिराजले त राजा भइस् भनेर भनिदियो। त्यो समन्वय छ यहाँ, त्यहाँ समन्वय छ। त्यस कारणले हाम्रो यहाँ चाहिँ नि घरको लिपपोत कहिले गर्ने? दसैँमा गर्ने, किन दसैँमा दुर्गा पूजा हुन्छ। तर नेपालको मधेसमा भारतमा दसैँमा होइन, तिहारमा चाहिँ लिपपोत गर्छ। त्यो व्यापारिक कारणले गर्दाखेरि, व्यापारिक कारणले गर्दा ग्राहकलाई आकर्षण गर्न पर्यो। दसैँमा त व्यापार हुँदैन, तिहारमा त व्यापार हुन्छ। त्यस कारणले चाहिँ नि भारतमा हराएका कतिपय प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। तर नेपालको चाहिँ चाडपर्वमा भारतबाट आयातित भएका पश्चिमका खस बाहुनहरूको, यहाँका चाहिँ नि भूमिपुत्र आदिवासीहरूको अनि रीतिथितिको समन्वय नेपालमा छ।
भनेपछि यो तिहार चाहिँ भारतको हो, यता चाहिँ सुरक्षित भयो भनेर।
होइन, भारतको मात्रै भन्न हुँदैन। कुनै बेला त चाहिँ अहिले पो राजनीतिक किसिमले चाहिँ नेपाल र भारत भयो त, उहिले त नेपाल र भारत भन्ने चाहिँ थिएन, उहिले त एउटै थियो।
हजुर हजुर, थिएन।
अहिले राजनीतिले पो छुट्यायो। त्यस कारणले नेपाल र भारतको कुरो साझा कुरा हो। तर त्यसमा चाहिँ नि नेपालमा चाहिँ नि जुन यहाँको भूमिपुत्रहरू, भूमिपुत्र भन्नाले पनि अहिले हामीले मङ्गोलियाबाट आएको चाहिँ मङ्गोलोइड भनेर भन्छौँ। मङ्गोलियाबाट आयो भने यहाँको भूमिपुत्र हुन्छ? भूमिपुत्र त हुँदैन। भूमिपुत्र भन्दा यहीँ जन्मेको हुनु पर्यो, उनका त्यो जीव उसको पुर्खा यहीँ जन्मन पर्यो, हो भूमिपुत्र हुन्छ त। हामी चाहिँ बाहुनहरूले भारतबाट आएका भत्तुवाहरू हुन्, हामी यहाँ रैथाने भन्छ, आफू चाहिँ मङ्गोलियाबाट आएको मङ्गोलोइड भन्छ। एक दुई दिनको अगाडि पछाडि त होला, यहाँको भूमिपुत्र खोइ त भन्दाखेरि गुरुङ मगर राई लिम्बू भारतबाट बसाइँ सरेर आएको पनि होइन, भोटचिन मङ्गोलियाबाट बसाइँ सरेर आएको पनि होइन, यहीँको भूमिपुत्र हो, यहीँको हिमालमा जन्मेको, यहीँको हिमालमा जन्मेको। यो चाहिँ हाम्रो हिमवत संस्कृति, हिमवत संस्कृतिका अनुयायी हामी चाहिँ नि अहिले त शिव पार्वती भन्यो, उमा महेश्वर भन्यो संस्कृतमा। अनि लिम्बूले त्यो उमा महेश्वरलाई के भन्छ त? युमा र थेवा होइन?
ओहो।
युमा भनेको त्यो बुढी बोजू, थेवा भनेको बुढा बाजे।
ओहो। डाक्टर साहब,
लिम्बू भाषामा युमा भन्यो, संस्कृतमा त्यो युमालाई उमा बनाइदियो। थेवा भनेको ठुलो, ठुलोलाई महा, महामा एउटा देव थपिदियो, महादेव बनाइदियो।
हजुर।
अब राईले चाहिँ नि सुम्नीमा पारुहाङ भनेको छ, यता पार्वती भन्यो, उता पारुलाई पार्वती बनाइदियो, पारुहाङलाई पार्वती पते बनाइदियो। अनि गुरुङले चाहिँ केडै खर्कली मडै हिउँखर भन्यो, हिउँखर भनेको त सहको देवता अन्नपूर्ण, अन्नपूर्ण त तौमान प्रदेशमा छ नि त, हिउँखरलाई चाहिँ अन्नपूर्ण बनाइदियो, त्यो संस्कृतकरण भयो। र आर्यहरूको चाहिँ नि एउटा विशिष्ट गुण के थियो भन्दाखेरि आफ्नो समाजमा भएका, भाषामा भएका, रीतिथितिमा भएका र जुग जमाना र ठाउँले पचाउन नसकेकाहरू सर्पले काँचुली फेरेको छ त्यसलाई फालिदिने। अनि बसाइ सर्दै जाँदाखेरि उनीहरूको नीति नै के थियो? जडसूत्रवादी चिन्तन होइन, हामीहरू आफ्नो थातथलो जहाँ छ त्यहीँ कुरेर बस्ने। उनीहरूको त नीति त चराइबेती चराइबेती डुलिराख विद्याको लागि, आफ्नो चाहिँ उन्नति प्रगतिको लागि हिँडिराख, चराइबेती चराइबेती, हाम्रो चाहिँ एकै ठाउँमा थाथलो भनेर नछोड्ने। जाँदाखेरि चराइबेती चराइबेती घुमी फिर्दाखेरि कुनै ठाउँको भूमिपुत्रहरूको मिठो बोली वचनलाई त्यसलाई आत्मसात गरेर संस्कृतकरण गरिदिने, उनीहरूको चलन चल्तीलाई पनि अङ्गीकार गरेर त्यसलाई चाहिँ आर्यकरण गरिदिने, त्यो उनीहरूको विशिष्ट गुण थियो। हामीमा त्यो ग्रहण गर्न सक्ने गुण छैन। अब अहिले पशुपतिनाथ हिन्दूहरूको भनेर भन्छ, पशुपतिनाथले हिन्दूले पत्ता लगाएको र होइन। पशुपतिको बारेमा लेखेको पशुपति पुराण, पशुपति पुराणमा के लेखेको छ भन्दाखेरि पशुपतिको मृगेश्वर हरिणेश्वर उत्पन्न भएपछि अव्यक्त शब्द उच्चारण गर्ने म्लेच्छ किराँतहरूले मेरो सेवा गर्नेछन् भने, अव्यक्त शब्द भनेको संस्कृत इतर शब्द, म्लेच्छ भनेको कसलाई भने ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, आर्यहरूको सामाजिक व्यवस्थाभन्दा बाहिरको र आर्यहरूको स्वर संस्कारलाई नमान्ने त्यसलाई म्लेच्छ भन्दछ। म्लेच्छ किराँतहरूले मेरो सेवा गर्ने भनेको छ, त्यो त किराँतले पत्ता लगाएको त किराँतेश्वर महादेव त त्यहीँ छ, छ कि छैन? र चाहिँ अब हामीले चाहिँ एडाप्ट गर्न सक्दैनौँ, हामी जडसूत्रवादी चिन्तन र व्यवहार छ। आर्यहरूले चाहिँ नि आर्य भनेको के हो त? अहिले त आर्य भनेको त नसलमा गयो, आर्य अनार्य, तर आर्य भनेको सभ्य सुसंस्कृत। र हामीले आफ्नो सामाजिक संरचना रीतिथितिलाई मैले अघि नै भने सर्पले काँचुली फेरेको जसरी देशकाल वातावरण अनुसार त्यसलाई परिष्कृत गर्दै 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 जानुपर्छ। त्यही कारणले हाम्रो चाडपर्वहरू अब भारतको यहाँ आएको, यहाँको भारतमा गएको होइन, भारतमा हराएका चिजहरू यहाँ नेपालमा छन्, तर नेपालका चाडपर्वहरू पश्चिमको खस बाहुनको पनि छ यहाँ, भारतको गङ्गाको मैदानमा विकास भएको, काश्मीरमा विकास भएको, बङ्गालमा विकास भएको पनि छ। यहीँको रैथाने भूमिपुत्र गुरुङ मगर राई लिम्बूहरूको थारूको पनि यहाँ छ। थारूको अवस्थामा धेरै मधेसले चाहिँ भारतले चाहिँ प्रभाव पारेको छ थारूमा। अहिले पनि थारूमा पनि आफ्नो रैथाने पहाडीहरूसँग मिल्ने केही चलन चल्ती छ।
हजुर डाक्टर साहब, अघि पनि कुरा भयो होइन, अब यो यहाँले यमराजदेखि लिएर उसको बहिनी यमुनाको कुराहरू त्यो इतिहासहरू पनि जोड्नुभयो, मिथकहरू पनि होइन। अब यहाँ अर्को कुरा के छ भने अब जस्तै लिम्बूहरूले पनि यो बलिहाङ राजाको पालादेखि चाहिँ यो तिहारलाई मानिँदै आएको, आफ्नो राजालाई चाहिँ काललाई चाहिँ पूजा गरेर बचाएको भन्ने खालको पनि छ। त्यसै गरी अब हजुरले नै अघि मगरको त्यो जुन पाल्पाको बलिहाङ राजाको कुरा गर्नुभयो, मगरहरूले पनि त्यही भनेका छन् होइन। उहाँहरूको यो लिम्बू समुदाय, मगर समुदाय अथवा किराँत समुदायको यो इतिहासहरू त मिल्दोजुल्दो देखिन्छ र उनीहरूले चाहिँ त्यो बचाएको, आफ्नो राजालाई बचाएकोदेखि 3 दिनसम्म चाहिँ तिहार चाहिँ उल्लासपूर्ण रूपले मनाउने भन्ने कुराहरू पनि गरेको पाइन्छ। तर यो 5 दिन जस्तै यमपञ्चको कुराहरू भयो, यो चाहिँ अलिकति हाम्रो चाडपर्वलाई चाहिँ हिन्दूकरण गरियो, भ्रममा राखियो। अब जस्तै मगर समुदायले अब गाईहरू खान्छन्, अब यो त्यसै दिन हाम्रो राजालाई चाहिँ हामीले चाहिँ बचायौँ, त्यो दिन एउटा उल्लासपूर्ण दिनलाई चाहिँ उनीहरूले हिन्दूहरूले चाहिँ गाई पूजा बनाइदिए भन्ने खालको विभिन्न कुराहरू पनि छन् इतिहासमा। यो अलिकति विवादित पनि छ क्या डाक्टर साहब?
त्यो मैले अघि नै भने आफ्नो भेग अनुसारको इतिहास र परम्परा, समुदाय अनुसारको इतिहास र परम्परा त्यो छ। मैले अब गाईको मासु त उहिले त आर्यहरूले पनि गाईको मासु खान्थे, गोमांस भक्षण गर्थ्यो। पुरातत्व विभागका प्रधान अन्वेषक जनकलाल शर्मा ढकालले यहाँ चाहिँ नि जनआस्था भन्ने एउटा पत्रिकामा एउटा अन्तर्वार्ता दिएको छ। कम्तीमा पनि महाभारत कालसम्म गाईको मासु हिन्दूहरूको आहारा थियो भनेको छ, गोमांस भक्षण गर्थे। पछि चाहिँ नि गाईको उपयोगिता ठानेर गाईलाई चाहिँ पाल्न थाल्यो। अहिले गाईले त बिक्री पनि गर्न नहुने, गाई बिक्री गऱ्यो भने पाप लाग्छ, गाई त दान गर्ने भनेर गाईको संरक्षण हुन थाल्यो। गाईको मासु खानेहरूले गाईको मासु खाइरहेकै छ अहिले। अनि गाईको मासु खाने र नखाने हो भने भेद छ, भेद बनाइदियो। जस्तो अघि त 600 वर्ष अगाडि त गुरुङले पनि गाई गोरुको मासु खान्थे, तर अहिले त गुरुङले गाई गोरुको मासु खाँदैन। तामाङले त अहिले पनि गाई गोरुको मासु खाइरहेको छ, काटेर खान नभए पनि मरेको सिनो त खाइरहेको छ। ऊ रोल्पातिरका, म्याग्दीतिरका मगरहरूले गाईको मासु खाइरहेको छ
काटेरै खान्छन्, खाँदा जेल चलान पनि त भइरहेछन्।
होइन। अब नचिनेको ठाउँमा त काटेर नै खाए, नत्र भने अरू ठाउँमा चाहिँ मरेको खाएको छ।
तर अहिले त त्यो मरेको खाने परम्परा त हटिसक्यो होला नि डाक्टर साहब।
उहिले उहिले चाहिँ नि अब मरेको परम्परा किन हट्नु, किन भनेदेखि काटेर खानलाई त पैसा चाहियो, सबैले किनेर त खान त सक्दैन। तर पछि गाईको मासु खाने जतिलाई दुवालबन्दी सिपाहीमा भर्ना गरेन, तामाङ जति सबै पिपा भारी बोक्ने, अनि गाईको मासु नखाने चाहिँ नि, नत्र भने तमु र तामाङ भनेर त एउटै त भने, तमु भनेको गुरुङ तामाङ एउटै हो। मैले भने 600 वर्ष अगाडिसम्म त गुरुङले पनि गाईको मासु खान्थे। अनि ठकुरी राजाहरूसँग सम्बन्ध भएर पो गाईको मासु खान छोड्यो त। अनि गाईको मासु खान छोड्नेहरूलाई दुवालबन्दी सिपाही बनाएर माथि अपग्रेड बनाइदिए। अनि गाईको मासु खानेलाई चाहिँ नि अनि माथि अपग्रेड बनाएन, दुवालबन्दी सिपाहीमा चाहिँ भर्ना गराएन। कुरा चाहिँ त्यस्तो किसिमको चाहिँ हो। र अब यसमा गाईको मासु पहिले सबैले खान्थे, पछि गाईको संरक्षण हुन थाल्यो। गाईको मासु खाने जतिलाई चाहिँ अलिकति निचो दृष्टिले हेर्न थाल्यो त्यही आर्यहरूले। त्यस्तो किसिमको चाहिँ नि हो। अब चाडपर्व चाहिँ जेलिएको छ, जेलिएको हुनाले यता बलिराज भने अब त्यो जुम्लाको राजा बलिराज हो, जुम्लाको कल्लै गाउँको हो। अहिले मगरहरूले पनि बलिहाङगढीको हो, बलिहाङ हाम्रो राजा हो भनेको छ। किराँतहरूले पनि बलिहाङ भनेको त हाम्रो हो भनेको छ। अनि फेरि चाहिँ हाम्रो पर्व हो भनेर चाहिँ भनेको छ। जे भए पनि कुरा त जोडियो नि त। खसहरूले चाहिँ नि बलिराज भने, मगर र राईले मैले बलिहाङ भनेको हाम्रो हो भने भन्यो। आखिरमा त शब्द गण्डकी र चाहिँ शब्दकोशी त एकै ठाउँ गएर मिसिएको छ नि त। एकै ठाउँ मिसिएपछि त महाकोशी भएर भयो। त्यहाँ अरुणको पनि अस्तित्व त्यहीँ गयो, तमरको पनि त्यहीँ गयो, सुनकोशीको अस्तित्व पनि त्यहीँ गयो। कोशी कोशी महाकोशी भएर बग्यो, सनातन भएर। माथि पो यो तामाकोशी, दुधकोशी, इन्द्रावती, लिखु, भोटेकोशी भनेको छ त। खुवालुङमा गएपछि त सबै मिसियो नि त, मिसिएन? त्यस्तै हो।
त्यही त, अब यो जस्तै आर्य समुदाय बाहेक अन्य समुदायहरूले चाहिँ एउटा भाइटिका मनाउँछन्, बलिहाङ राजाको चाहिँ सम्झना स्वरूप र देउसी भैलो पनि खेल्छन् होइन। अब त्योदेखि बाहेक त्यो अन्य यमपञ्चकमा पर्ने अन्य जुन एउटा गाई पुज्नेहरू त उनीहरूसँग सम्बन्धित भएन नि त होइन। त्यसो भए जस्तै आर्य बाहेक अन्य समुदायसँग सम्बन्ध छैन।
अब गाई पुज्ने पनि त अब चाहिँ नि मैले अघि नै भने नि, अब गाईले काटेर खान हुन्न, गाईको संरक्षण गर्नुपर्छ भनेर गाईको पूजा गर्न थाल्यो, त्यो भयो। अब त्यसपछि अब अरू अरू सिजनल फलफुलहरू छन्। कटुसको कुरा आयो, बिमिरोको कुरा आयो। पश्चिम पूर्व पश्चिममा त भोगटे पाइँदैन, भोगटे त यहाँ त काठमाडौँको, काठमाडौँमा चाहिँ लक्ष्मी पूजा गर्दा त भोगटे राख्न पर्यो। पूर्व पश्चिममा कहाँ पाउनु भोगटे, त्यहाँ बिमिरो राख्न पर्यो, त्यो कटुस राख्न पर्यो, बहेर राख्न पर्यो, अमला राख्न पर्यो। जहाँसुकै ओखर कहाँ पाउनु, कटुस त जहाँ पनि पाइन्छ। र मान्यता के छ भने अब कटुस फल्ने पनि कार्तिक मङ्सिरमा हो। जुन वर्ष कटुस धेरै फल्छ त्यतिखेर धान धेरै फल्छ भन्ने मान्यता छ। सफरै नि त बाली नाली, त्यो सिजनल कुराहरू चाहिँ खाने। अब फेरि अर्को देखासिकीको कुरा आयो, यता सयपत्री फुलको कुरा आयो। अब हिन्दूहरूमा के मान्यता छ भनेदेखि पश्यमा शरद शतम, जीवेमा शरद शतम, म चाहिँ 100 वर्ष बाँच्न सकौँ, 100 शरद ऋतु बाँच्न सकौँ, 100 शरद ऋतु देख्न सकौँ भन्ने छ। अब अहिले त बेमौसमी सयपत्री फुल जहिले पनि पाइन्छ कलकत्ताबाट ल्याएर, नत्र भने सयपत्री फुल फुल्ने त यो कार्तिक मङ्सिरमा हो। सयपत्री फुल भयो भने सयपत्री जस्तो चाहिँ तिमी होस् भनेको छ। अब पश्चिममा शरद शतम सयपत्री फुल हिन्दूको भन्ने हो भनेदेखि गुरुङहरूले आशीर्वाद दिँदाखेरि कसरी आशीर्वाद दिँदा भन्दाखेरि लैदो प्योदु रे, लै भनेको चाहिँ चन्द्रमा जस्तो उदय हुन सकोस् शीतल हो। धैँदो छदु, धैँ भनेको घाम जस्तो तापिलो होस्। सार भनेको तारा जस्तो, सार्दो रवा भनेको धेरै चम्किलो हुन सकोस्। टदो भारदो, ट भनेको चाहिँ नि फुल जस्तो तिमी चाहिँ फुल्न सकोस्। पानी जस्तो छुदो फुल खानु, पानीमा एउटा पानीमा अर्को पानी मिसाएपछि मैले अघि नै चाहिँ सुनकोशी र अरुण तमोर त्रिवेणी भएपछि शब्दकोशी भने छुदो फुल खानु, सबै सम्मिलन हुन सकोस् भनेको छ नि त।
भने सयपत्री फुल त बाहुनको मात्रै हो त। हुन त उहिले गुरुङको नालमा त सयपत्री फुल हुने थिएन, माथि लेकमा कहाँ पाउनु त। पछि पछि तल तल बसाइँ सरेर आएपछि, कछाडतिर बसाइँ सरेर आएपछि अनि बिउ अहिले त अनेक थरीका बिउ फलफुल बिउहरू चाहिँ पाइएको छ गाउँतिर पनि।
हो
त्यसरी कतिपय कुरो एडाप्टबाट चाहिँ हामीले अँगालेका छौँ।
डाक्टर साहब, यो अब तिहारलाई चाहिँ जस्तै अब किराँत समुदायले चाहिँ सुरुमा प्रारम्भ गरे कि अथवा हिन्दूले गरे कि भन्ने पनि कुरा आयो यसमा। अब अहिले त धेरैले पनि मनाउँछन् होइन, र तर बेला बखतमा यस्तो इतिहासको कुराहरू पनि निस्किन्छन्, अलिअलि विवादित पनि बन्छन्। अब त्यही भने नि अघि मैले अब जस्तै अब हाम्रो धर्म हाम्रो चाडपर्वलाई चाहिँ हिन्दूकरण गरिएर भ्रम पनि छरिएको छ भन्ने कुराहरू पनि आएको छ। अब यसमा चाहिँ हिन्दू धर्मले हिन्दूले मनाए कि अब किराँत समुदायले मनाए भन्ने कुरा आउँछ नि।
भने अब त्यो कुरो भन्न सकिँदैन, किनभने श्रीमानलाई श्रीमती, श्रीमानलाई श्रीमतीलाई श्रीमान, पहिले लिम्बूलाई चाहियो कि राईलाई चाहियो कि गुरुङलाई चाहियो, मगरलाई चाहियो, बाहुन छेत्रीलाई चाहियो, लोग्ने स्वास्नीलाई सबैलाई चाहियो, चाहियो कि चाहिएन? एउटा लिम्बूले चाहिँ बाहुनबाट सिको गरेको त लोग्ने स्वास्नीको कर्म, त्यो त किरा फट्याङ र एउटा भुसुनादेखि हात्तीसम्म सबैलाई लोग्ने स्वास्नी चाहिन्छ। त्यस्तै अब यो त ऋतु पर्व हो, यो उल्लासमय पर्व हो। अब चाहिँ धान्य पूर्णिमा आयो, धान पाक्यो, लिम्बूले धान नाच नाचे होइन, लिम्बूले मात्रै धान नाच नाच्छ। अहिले धान नाच भन्न साथ लिम्बूको भनेर लिम्बूको नाममा दर्ता भएको छ। तर खास धान्य पूर्णिमाको दिनमा योमरी पूर्णिमा भन्छ, ज्यापुहरूले योमरी खान्छ। धान्य पूर्णिमाको दिनदेखि योमरीको टुप्पो जस्तो चाहिँ दिन बढ्छ भन्ने छ। अहिले ज्यापु दिवस भन्यो ज्यापुहरूले योमरी पूर्णिमालाई। उता चाहिँ नि धान नाचको चाहिँ नि अनुष्ठान, लिम्बूहरूको धान नाचको अनुष्ठान धान्य पूर्णिमादेखि हुन्छ भन्ने भयो। अहिले धान नाच भन्न साथै लिम्बूको नाममा दर्ता भयो। तर पश्चिम नेपालमा विभिन्न ठाउँमा धान्य पूर्णिमाको जुनेली रातमा चाहिँ धान माडेर नाच नाच्छ। त्यसमध्ये दैलेख दुल्लुको राकम कर्णालीको फाँट, राकम कर्णालीको फाँटमा युवा युवतीहरू धान्य पूर्णिमाको जुनेली रातमा खुट्टाले धान मान्ने, हातेमालो गर्ने, गीत गाउने, नाच्ने, त्यस्ता प्रशस्त ठाउँ छन् पश्चिममा। भन्दै अब धान्य पूर्णिमाको धान नाच लिम्बूको मात्रै रहेछ कि खस बाहुनको पनि रहेछ त, हामीले त थाहै छैन त्यो कुरो। भन्दाखेरि त धान नाच भनेको लिम्बूको पनि हो, राकम कर्णालीको फाँटमा चाहिँ साँच्चैको चाहिँ धानको खुट्टाले धान मार्ने, हातेमालो गर्ने, अनि मुखले चाहिँ नि गीत गाउने, नाच्ने। अनि सलल्ल उज्यालो भएपछि मन मिलेको छ भने तरुनीलाई चाहिँ अगाडि लगायो, अब पछाडि हिँड्यो, साथ जीवन साथी बनाएर लग्यो। नत्र भनेदेखि फलाना दिन फलाना ठाउँमा भेटौँला है भन्ने भाका गर्यो। सबैको साझा रहेछ नि त यो कुरो त। जस्तै अब चाहिँ नि त्यहाँ कारणले चण्डी नाच राईको भने चण्डी पूर्णिमा, वैशाख शुक्ल पूर्णिमा चाहिँ चण्डी नाच नाचे साकेवासीले।
साझा
त गुरुङ मगरको घाँटी सेलाउने पनि त त्यो चण्डी पूर्णिमा हो नि त। कतिको देवाली पूजा हुन्छ त्यहाँ। अहिले हामीले थाहा पायौँ, ओहो यो त वैशाख शुक्ल पूर्णिमा त बुद्ध जन्मेको रहेछ, बुद्ध जयन्ती भन्न थाल्यो। त बुद्ध जयन्ती भन्न थालेको 100 वर्ष पुगेको छैन। किनभने वीर शमशेर महाराजको पालामा पाल्पा गौडाका चाहिँ नि हाकिम जर्नल खड्ग शमशेरले लुम्बिनीको अशोक स्तम्भ फेला पारेपछि यहाँ बुद्ध जन्मेको ठाउँ रहेछ। बुद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमा त बुद्ध जन्मेको रहेछ भन्दा त चण्डी पूर्णिमा भन्थे। राईको चण्डीनाथ नाच्ने, गुरुङ मगरको घाँटी सेलाउने, कतिपयको चाहिँ देवाली पूजा गर्ने, त्यो परम्परा भिन्नै भिन्नै भयो। त्यस कारणले चाहिँ मैले भने नि गुरुङको जस्तो छुँदो पूर्व, छु भनेको पानी जस्तो रे मिल्न सकोस्, नेपाली संस्कृति त्यस्तै हो।
त्यो त हो, यहाँले सही भन्नुभयो। तर पनि अब यो मनाउने सवालमा चाहिँ अब यो किराँतीहरूले पहिला मनाए कि हिन्दूहरूले पहिला मनाए,
होइन, मैले तपाईँलाई अघि नै भने नि, यो चाहिँ ऋतु पर्व हो,
संयोग मात्र मिलेको हो त डाक्टर साहब?
ऋतु पर्व हो। मैले अघि नै भने। अब चाहिँ नि श्रीमान श्रीमती पहिले बाहुनलाई चाहियो कि राई नै लिम्बूलाई नै चाहियो, सबैलाई चाहियो। त्यो आवश्यकताको परिपूर्ति हो। यो त ऋतु पर्व हो कि दसैँ ऋतु पर्व हो, तिहार ऋतु पर्व हो, योमरी पूर्णिमा धान्य पूर्णिमा ऋतु पर्व हो, पुस 15 लोछार ऋतु पर्व हो। ऋतु परिवर्तन अनुसार अब कुनैले के गरेर के गरे, कुनैले के गरे, त्यो मनाउने तौर तरिका मात्रै फरक छ। जस्तो तपाईँलाई म एउटा कुरा भनौँ, अब मधेसको थारू गाउँमा गयो भने ठुल्ठुला जमिनदार कहाँ ठुल्ठुला पाहुना गयो भने अनि भात पस्किएर चोइला चोइला गरेर खाना दिँदैन, चोइला चोइला गरेर खाने। भात पकायो ताउलोमा अनि एउटा भाँडामा पस्क्यो, त्यसलाई केसरा केसरा गरी सिधा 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 बनाएर चाहिँ सिधा सिधा छुट्याउँछ। अनि हातले पनियोले होइन हातले झिकेर चाहिँ खाना दिन्छ। ठुलो मेजमानी, किनभने मधेस त गर्मी छ, भातको चोइलो दियो भनेदेखि त पोल्छ, उसलाई खान गाह्रो हुन्छ, उसले छुट्याउनु पर्यो। पकाएर सिधा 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 गरेर खाना दिएपछि खान सजिलो हुन्छ, हातले पनि पोल्दैन। त्यहाँको इकोलोजी गर्मी ठाउँ। अब माथि हिमाली क्षेत्रको गुरुङ गाउँमा भत्यार गर्न पर्यो, अर्घु गर्न पर्यो मङ्सिर पुस माघमा। हिमाल त्यहीँ छ, घरभित्र पकाउने होइन, बारीको पाटोमा पकाउने हो। चोइले चोइले गरेर दियो भने त हिउँको सिरोठोले भात अहिले भएकै कक्रक्क बनाइहाल्छ, के खाने त। अनि चारवटा कान भएको चाहिँ खड्कलोमा 10 पाथी 12 पाथीको चाहिँ नि चामलको भात पकाउने। अनि बलिया बलिया ठिटाहरूले काठको कापेले चाहिँ नि त्यो ताउलो आँठ्याउने, दुईजनाले चाहिँ नि 4 हात लामो दाबिलोले माड्ने, घिउ पनि हाल्ने, भातलाई माड्ने ढेँडो जस्तो। अनि घ्वाप्प हालिदिएपछि भित्र जति खाए पनि सेलाउँदैन, सिरोठो घुस्न सक्दैन। अनि झोल बनायो, तर्लङ्ग बनायो, सिरोठीले खाइहाल्छ। पिठो बनायो, खोले बनाएपछि सेलाउँदैन। अनि भात खाने त के चाहिँ ढेँडो जसरी यसो टिप्यो चोप्यो खायो, जति खायो भने तातै पनि। उहाँ चाहिँ नि भुजुरी भुजुरी बनाएर खाना दिने, हिमाली क्षेत्रका गुरुङले ओढालेर खाना दिने। पहाड खण्डमा चाहिँ तातो पनि छैन चिसो पनि छैन, चोइले चोइले गरेर खाना दिए। आखिर उही भातै त हो, ऊ मासु त हो। त्यस्तै गरिकन भात त सबैले खाएको छ। इकोलोजी अनुसार आफ्नो आफ्नो विधि विधान। त्यस कारणले नेपालको चाडपर्व साझा हो। त्यो चाडपर्व मनाउने विभिन्न क्षेत्रमा अनि चाहिँ नि विभिन्न समुदायमा विभिन्न पर्वले चाहिँ मनाउँछ। र अब अहिले अन्तिममा आएर मैले भने शब्द लुवाखुङ त्रिवेणीमा गएर चाहिँ शब्दकोशी मिलेको जस्तो गुरुङहरूले छुदो फुल खानु, छु भनेको पानी जसरी चाहिँ मिल्न सकोस् भने जस्तो सबै मिलेको छ। हाम्रो चाडपर्व साझा छन्, यति हो। अहिले चाहिँ तिहारले दाजु बहिनीको बिचमा राम्रो चाहिँ समन्वयको भाव जागृत गराएको छ। र अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब नयाँ नेपालमा अहिले गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो। मैले अघि नै भने नि, अब अहिले त तसँग गइस् तसँग गइस् भन्ने कुरा आएन। हाम्रोसँग जात नमिल्ने, भात नमिल्ने, भान्सा नचल्ने, पानी नचल्ने जातसँग पनि हाम्रो छोरीबेटी गयो भने हामीले सकारेर चाहिँ दलितसँग गएका चाहिँ दिदीबहिनीको हातबाट पनि उपाध्याय बाहुनले टिका लाउनु पाउनुपर्छ। अहिलेको अवस्था त्यो।
हजुर डाक्टर साहब एउटा
उसले ल्याएको चाहिँ रोटी हामीले चाहिँ खानुपर्छ। अब यसमा चाहिँ कोसीले के लाने त? बाहुनको रोटी लाने अर्सा अनरसा, गुरुङ मगर राई लिम्बूको रोटी र रक्सी, फरक छ नि त, फरक छ कि छैन?
हजुर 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 डाक्टर साहब एउटा कुरा मैले अन्तमा सोध्न चाहेँ, जस्तै अब यो अघि पनि कुराहरू आयो, अलिकति प्रश्न पनि हुन चाहे, जस्तै अब यो किराँत समुदायले 3 दिने हाम्रो तिहारलाई चाहिँ हिन्दूकरण गरेर 5 दिने बनाइयो भनेर जुन खालको कुराहरू गर्नुभएको छ होइन, यो यसमा चाहिँ के छ सत्यता अथवा कसरी यसलाई विश्लेषण गर्नु?
होइन, अघि नै मैले भने यो 3 दिने 5 दिने चाहिँ होइन, यो चाहिँ यमपञ्चकको 5 दिन मानव सभ्यता र संस्कृतिको विकास क्रम। त्यो काग चाहिँ नि बाहुनको मात्रै हो त।
तर गाई त पुज्दैन नि त, जस्तै अब कतिपयले त आफ्नो परम्परामा नि गाईको मासु चाहिन्छ भन्छ, के भन्छ उनीहरूको त।
होइन गाई पुज्ने, होइन गाई पुज्ने, होइन गाई पुज्ने, बाई पुज्ने चाहिँ कुरो चाहिँ नि त्यो हिन्दूकरण हो। त्यहाँ केही हिन्दूको पनि कुरो चाहिँ आएको छ, नआएको चाहिँ होइन, नआएको होइन।
हजुर हजुर
अब गाईको मासु त मैले भने त गाईको मासु त गुरुङले 600 वर्ष अगाडि खान्थे। अहिले गाईको मासुको चलन चल्ती छैन गुरुङको कर्म संस्कारमा। तर वाक्य बोल्दाखेरि गाईको मासु चढाएको छु, गोरुको मासु चढाएको छु भन्छ,
भन्छ भन्छ, त्यो अहिले पनि भनिरहेछ नि।
भनिरहेको छ। गुरुङले पनि भन्छ गाईको मासु गोरुको मासु खाँदैन अहिले गुरुङले। गाईको मासु गोरुको मासु नखाएकोले दुवालबन्दी सिपाही। अब अहिले नेपालमा सबभन्दा बढी धन कोसँग छ? गुरुङ मगर राई लिम्बूसँग छ। कहाँबाट आयो त्यो धन भने ब्रिटिसको पैसा भारतीय सेनाको पैसा ब्रिटिस सेनामा कसरी गए गुरुङ मगर राई लिम्बू? गाई गोरुको मासु नखाएर चाहिँ हिन्दूकरण गरेर लगेको छ त्यहाँ। तामाङलाई त चाहिँ नि भर्ती हुन पर्यो कि गुरुङ भन्नु पर्यो कि मगर हुनु पर्यो कि राई हुनु पर्यो कि लिम्बू जात ढाँटेर भर्ती हुनुपर्छ भनेदेखि गाईको मासु नखाइकन गरेर अब गोर्खा ब्रिगेड, ओहो गोर्खा ब्रिगेडमा चाहिँ नि अनि हुन त यहाँ ठकुरी पनि छन्, छेत्री पनि छन्, तर गुरुङ मगर राई लिम्बूको वर्चस्व छ ब्रिटिस आर्मीमा। पूर्वी पल्टन, पश्चिमी पल्टन, पूर्वी पल्टन भनेको राई लिम्बूको, पश्चिमी पल्टन भनेको गुरुङ मगरको। अङ्ग्रेजले कसरी हेरेको छ त गुरुङ मगर राई लिम्बूलाई? अङ्ग्रेजले कसरी हेरेको छ, हामीलाई कसरी मूल्याङ्कन गरेको छ भने अङ्ग्रेजले अफेन्स डिफेन्स, अफेन्स भनेको अट्याक गर्ने, अनि राई लिम्बूलाई डिफेन्समा राख्न हुन्न रे। राई लिम्बू भनेर बडा चञ्चला जात, थपक्क बस्न सक्दैन, चञ्चल हुन्छ। राई लिम्बूलाई मरमला भन्ने डर हुँदैन, अट्याक भन्नासाथ गएर चाहिँ नि त्यो पहरोमा टाउको ठोकिहाल्छ, त्यसको क्वेसनै हुँदैन दिमागमा। तर गुरुङ मगरले अट्याक भनेर के होला हाँ सोध्छ, के होला हाँ भन्न साथ लडाइँ त बिग्रियो। त्यस कारणले राई लिम्बू चञ्चला जात हो, अट्याक भन्नासाथ क्वेसन हुँदैन, पहरोमा गएर पनि टाउको ठोक्छ। तर गुरुङ मगरमा क्वेसन भयो भने त लडाइँ त बिग्रियो। अनि गुरुङ मगरलाई डिफेन्समा राख्ने, डिफेन्समा राखेपछि थपक्क पहरो जसरी जमेर बस्छ। अङ्ग्रेजले हाम्रो यसरी मूल्याङ्कन गरेको छ, राई लिम्बूलाई अफेन्स, गुरुङ मगरलाई डिफेन्स। पूर्वी पल्टन भनेको राई लिम्बूको, पश्चिमी पल्टन भनेको गुरुङ। त्यहाँ ठकुरी पनि छ, छेत्री पनि छ, तर वर्चस्व गुरुङ मगर राई लिम्बू छ। गुरुङ मगर राई लिम्बूले किन भर्ती भयो त? गाईको मासु खान छोडेर अनि बल्ल भर्ती भएको। त्यसमा केही हिन्दूकरण पनि छ, नभएको पनि होइन। दसैँ मान्दाखेरि अब चाहिँ गोर्खा मेजर भन्थे उहिले, अहिले चाहिँ मेजर मात्रै भन्यो। गोर्खा मेजर त राई पनि हुन्छ, लिम्बू पनि हुन्छ, गुरुङ पनि हुन्छ, मगर पनि हुन्छ। अब त्यो क्रिस्चियनले त पूजा गर्दैन त्यहाँ, कर्ता भएर पूजा गर्ने त गोर्खा मेजरले हो। अनि गोर्खा मेजरले बाहुनले टिका लगाइदिँदैन। अहिले त बाहुनले टिका लाउने चलन आयो, हामीले आफ्नो परम्परा बिर्सेर त्यो मौलो गाडेको हुन्छ। गोर्खा मेजरभन्दा माथि त अर्को त छँदै छैन। अनि गोर्खा मेजरले मौलोमा आफैले टिका लगाइदियो, अनि त्यो मौलोमा आफैले चाहिँ निधार जोड्यो, अनि सकल दर्जाका चाहिँ सेनालाई टिका लगाइदिने, त्यो हिन्दू परम्परा हो। त्यो मानेको हुनाले गोर्खा मेजर हुन पायो, धन सम्पत्ति आयुष्य भयो। अब गुरुङ मगर राई लिम्बूले ब्रिटिस सेनाबाट, भारतीय सेनाबाट चाहिँ कमाएको धन कति सदुपयोग भएको छ भएको छ त्यो अर्को कुरा हो। उनका श्रीमतीले छोराछोरीले त्यसलाई सदुपयोग गर्न सकेका छ कि सकेका छैन त्यो अर्कै कुरा हो। तर अहिले धन गुरुङ मगर राई लिम्बूमा धेरै छ, तर त्यसको म भन्छु त्यो धनको सदुपयोग हुन सकेको छैन। हामीले कमाएको धन अर्कैले खाएको छ। दुध हामीले दुहाएको छौँ, त्यो बाछाको मुखमा पनि छैन, आफ्नो जान केटाकेटीको मुखमा छ, अर्कैको मुखमा छ। हामीले सदुपयोग गर्न सकेका छैनौँ। तर गाईको मासु खान छोडेको हुनाले दुवालबन्दी सिपाहीमा भर्ती भएको गुरुङ मगर राई लिम्बू र अहिलेको यो ऐश्वर्य पाएको छ। त्यस कारणले कुनको चाड हो कुनको होइन, कुनले अगाडि कुनले पछाडि भन्ने होइन, समन्वय हुनुपर्छ। लोग्ने स्वास्नी बाहुनलाई मात्रै, बाहुनले पहिले चाहे कि अथवा चाहिँ लिम्बूले पहिले चाहे कि, बाहुनको मेथोडोलोजी कस्तो हो, लोग्ने स्वास्नीको सम्भोगको, लिम्बूको कस्तो मेथोडोलोजी हो। मेथोडोलोजी त सबैको एउटै त हो नि, हो कि होइन? त्यस कारणले समन्वय, छुँदो भुल खानु, छु भनेको पानी जसरी समन्वय हुन सकोस् भन्ने चाहिँ गुरुङले आशीर्वाद दिन्छ। त्यही कारणले पर्वहरू चाहिँ सबै चाहिँ नि खुवालुङ शब्द, खुवालुङमा गएर शब्दकोशी मिसिएपछि एउटा महाकोशी भएको छ।
हुन्छ डाक्टर साहब,
त्यस्तै हो ल, हुन्छ है त।
धन्यवाद डाक्टर साहब यहाँको आफ्नो विचारको लागि।
सबैको जय होस्।
Thank you.
हस्।